Hello, welcome back to my new vlog, KB Krishna भ्लगमा स्वागत छ। र म चाहिँ गाउँमा छु र गाउँको यो खेतमा छु म। यो बिहानको समय छ, एकदम चिसो चिसो छ, गर्मीको मौसम भए पनि। र यहाँनिर म खेतमा चाहिँ पानी लाउन आएको छु। यो कुलोमा पानी नभएको कारणले गर्दा हामीले पाइपबाट चाहिँ खेत पटाउने गरिरहेको छौँ अहिले, किनकि पछि भने पानी खोलामा सुक्दै गइसकेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ पानी लाउने काम भइरहेछ। पाइपबाट पानी खेतमा लागि पनि रहेछ र यो कहाँ कहाँ लाग्यो भनेर चाहिँ हेर्नको लागि आएको छु म। यो गहुँ पनि छ खेतमा, यसरी पानी लगाउने कार्यक्रम भइरह। रिमरिम छ, अँधेरै छ अलिअलि। अन्त गहुँ खेत छ। अनि यो गाउँको माहौल, अब यहाँ गाउँमा चाहिँ गहुँ काट्ने बेला हुन लागेको छ, काहीँ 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 चाहिँ पाक्दैछ। बिहान एकदम माइन्ड फ्रेस पनि भएको छ। माथि गाउँबाट तल यहाँ खेतमा आइएको छ, घर चाहिँ हाम्रो माथि हो र यहाँ तलतिर आइएको छ खेतमा। र यहाँनिर पानी लाउनलाई दुई एक दुई घन्टा बस्नुपर्ने हुन्छ, किनकि पालो सिस्टम हुन्छ। त्यो पालो सिस्टममा आफूले लाउनु सक्यो, खेत पाटेन भने चाहिँ पालो आउन धेरै टाइम लाग्छ, अरूलाई पनि पालो दिनु पऱ्यो। यस्तो अवस्थामा चाहिँ खेतमै छु म। चिसो छ बिहान भनौँ, मैले खासै ज्याकेट लाउनुको अवस्था छैन, त्यही पनि अलिकति कुल भइरहेछ माइन्ड। यस्तै छ गाउँघरतिर पुरै कामको चटारो छ। यसरी मल बोक्ने, यसरी मल थुपार्ने, जोत्ने, तलतिर म अब यहाँ गहुँ काट्ने होइन, मकै छर्ने बेला पनि भइसकेको छ। पानी मात्र नभएर हो, अलिकति पानीको चाहिँ समस्या छ अहिले, समयमा पानी परेको छैन, त्यही भएर चाहिँ गाह्रो छ कन्डिसन। अनि हाम्रोतिर के गर्छ भने यसरी मल गहुँ नकाटिकन यसरी थुप्रो पारेर राख्छन्, अगाडि नै बोक्छन् र पछि चाहिँ अब यो गहुँहरू काटिसकेपछि यसलाई गरा छर्ने र जोतेर चाहिँ मकै छर्ने चलन रहेको छ। पानी यहाँनिर पाइपमा ल्याएर पानी पुऱ्याउनु पर्ने अवस्था छ। यत्रो खेतलाई पानी र पालो पालो सिस्टम गरेर पुऱ्याउने चलन रहेको छ, त्यही गरिरहेछ। यस्तै छ गाउँघरको परिवेश। अब लगभग लगभग खुरी खन्न यो हिउँदको समय भयो होला, पाखाहरू पनि पुरै सुक्न थालिसकेका छन्, पात झर्न थालिसकेका छन्। एकदमै यो बिहान चाहिँ एकदम रमाइलो लाग्छ, यो माहौल एकदम आनन्ददायक। तर दिउँसो भएपछि के हुन्छ भने अब यो जङ्गलहरू सब सुकिसकेको छ, मास्तिर मास्तिरको जङ्गलहरू पुरै सुकेर खरपट्ट भइसकेको छ, त्यति राम्रो देखिँदैन भ्यू। यस्तै छ गाउँघरको परिवेश। अब जस एकदम सुन्दर शान्त छ, चिरबिर चराचुरुङ्गीको आवाज शान्त छ, कतै प्रदूषण छैन होइन, एकदमै कुल छ इन्भाइरोमेन्ट। गाउँघरमा यही एउटा रमाइलो भनेको, गाउँमा कोही छैन मान्छे, त्यही पनि एकदम शान्तको वातावरणमा आनन्ददायी जीवन चाहिँ बिताउन पाइन्छ। दुःख छ गाउँमा धेरै, दुःख भए पनि एउटा छुट्टै रमाइलो, छुट्टै माहौल, एउटा परिवेश चाहिँ हामीले देख्न पाउँछौँ गाउँमा। यही हो परिवेश, यस्तै छ होइन। पानी कतिखेर पार्छ भनेर भन्नुपर्ने अवस्था आइरहेको छ मलाई चाहिँ। ओके, आजको भ्लग यहीँ टुङ्ग्यौँ। त्यसपछि म यो घर पाटिसकेपछि घर जान्छु होला होइन।